गुरु पूर्णिमा २०८२ सम्पूर्ण जानकारी सहित असार 26 2082 तदनुसार जुलाई 10 2025 बिहिबार। विशेष दिन गुरु पूर्णिमा व्रत व्यास जयन्ती। जहाँ अज्ञानको अँध्यारो छ त्यहाँ उज्यालो ल्याउने शक्तिको नाम हो गुरु। आज हामी बोल्दैछौं एक यस्तो दिव्य दिनको बारेमा जुन केवल चन्द्रको पूर्ण उज्यालो मात्र होइन, ज्ञानको पूर्ण प्रकाश पनि हो, गुरु पूर्णिमा। नमस्कार, स्वागत छ तपाईलाई आई राशिफलमा, जहाँ भविष्य बोल्दछ, जहाँ आस्था घन्किन्छ र जहाँ आध्यात्मिक ज्ञानले आत्मा पवित्र हुन्छ। आजको विशेष दिनमा हामी जान्नेछौं गुरु पूर्णिमा के हो, यस दिनको महत्व के हो, कसरी पूजा गर्ने, के व्रत बस्नुपर्छ र किन व्यास जयन्ती पनि आजकै दिन मानिन्छ। गुरु पूर्णिमा के हो? गुरु पूर्णिमा असार शुक्ल पूर्णिमाको दिन मनाइन्छ। यो दिन विशेष गरी गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्ने महान अवसर हो। हिन्दू, बौद्ध, जैन तीनवटै धर्ममा यस दिनको गहिरो धार्मिक र आध्यात्मिक महत्व छ। हिन्दू धर्म अनुसार यसै दिन महर्षि वेदव्यासको जन्म भएको विश्वास गरिन्छ, जसले वेदहरूको विभाजन गरे। त्यसैले आजको दिनलाई व्यास जयन्ती पनि भनिन्छ। गुरु कसलाई मान्ने? गुरु भन्नाले केवल विद्यालयका शिक्षक मात्र होइनन्। गुरु त्यो हो जसले तपाईलाई अज्ञानताबाट ज्ञानतर्फ लैजान्छ। तपाईको आध्यात्मिक गुरु जसले तपाईलाई आत्मज्ञान दिलाउँछ। जन्म दिने आमा बुबा जसले जीवन दिनुभयो। जीवनका अनुभवहरू जसले समयमै पाठ सिकाउँछ। त्यसैले गुरु भनेको त्यो शक्ति हो जसले तपाईलाई तपाई बनाउँछ। कसरी पूजा गर्ने त? बिहानै उठेर स्नान गरी सफा वस्त्र लगाउनुहोस्। घरमा रहेको गुरु वेदव्यास वा शिवको तस्वीरलाई फूल, धूप, अक्षता र दीपले पूजा गर्नुहोस्। गुरुर् ब्रह्मा गुरुर् विष्णु मन्त्र जप गर्नुहोस्। तपाईका शिक्षक, आमा बुबा वा आध्यात्मिक गुरुलाई भेटेर आशीर्वाद लिन सक्नुहुन्छ। यदि भेट्न सकिँदैन भने फोन गरेर वा भावनात्मक सन्देश पठाएर सम्मान जनाउनुहोस्। आजको दिन व्रत बस्नुपर्छ कि पर्दैन? गुरु पूर्णिमा व्रत वैकल्पिक हो। धेरैजसो साधक र भक्तजनहरू आजको दिन उपवास राख्छन्, फलाहार गर्छन् र ध्यान भजनमा समय बिताउँछन्। व्रत राख्दा मन शान्त हुन्छ, एकाग्रता बढ्छ र आत्मा गुरुको चेतनासँग जडान हुन्छ। व्यास जयन्ती र यसको महत्व। महर्षि वेदव्यासलाई हिन्दू धर्ममा आदि गुरु मानिन्छ। उनी नै हुन् जसले वेदहरूलाई वर्गीकरण गरेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद बनाए। उनी नै महाभारतका रचयिता पनि हुन्। व्यास जयन्ती भनेको हाम्रो ज्ञान परम्पराको उत्पत्ति मनाउने दिन हो। आजको दिन के गर्नुपर्छ? गुरुको स्मरण गर्नुहोस्। ध्यान र भजनमा समय बिताउनुहोस्। नकारात्मकता त्याग्ने प्रण गर्नुहोस्। धार्मिक ग्रन्थ पढ्नुहोस्, जस्तो श्रीमद्भगवद् गीता, वेदव्यास लेखिएको। आमा बुबा वा शिक्षकलाई स्नेह र सम्मान प्रकट गर्नुहोस्। गुरु बिना जीवन अधुरो हुन्छ। ज्ञान बिना गति छैन र ज्ञानको स्रोत गुरु नै हुन्। आजको दिव्य दिनमा तपाईको जीवनमा पनि कुनै न कुनै रूपमा गुरुको प्रकाश फैलियोस्। भोलेनाथको आशीर्वादले तपाईलाई ज्ञान, शान्ति र सफलताको मार्गमा अगाडि बढाओस्। यदि यो जानकारी उपयोगी लाग्यो भने कुन सहरबाट हेर्दै हुनुहुन्छ? गुरु पूर्णिमामा तपाई के गर्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोस्। भिडियो लाइक गर्नुहोस् र च्यानल एआई राशिफललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। जय गुरुदेव, जय भोलेनाथ। धन्यवाद।